दर्शक जान्न चाहन्छन्, ऋषि धमाला जान्न चाहन्छन्। ना कुछ पूछा ना कुछ मांगा, तूने दिल से दिया जो दिया। वाह, कति मिठो के, कति मिठो, तिमी किन यस्तो मिठो? उहाँहरूलाई यस्तो यस्तो गरेर यो हातहरू ट्विस्ट गर्दा पनि एकदमै अचम्म रमाइलो लाग्छ। केटा बन्दा फेरि एकदमै सजिलो लाग्छ। भोबो कान्छा नकरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर फकाउन नखोज सोझी थानेर।
अनमोल केसी भयो भने के हुन्छ?
अब राम्रो स्क्रिप्ट छ, सबै राम्रो छ भने त अफकोर्स भइहाल्छ नि। मलाई चाहिँ एकदमै मनपर्छ।
नमस्कार दर्शकबिन, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु साथमा सुषमा कार्की। अनलाइन टिभी नेपालमा चाहिँ आज कुरानी क्रममा चाहिँ हामीसँग हुनुहुन्छ लोक गायक रामप्रसाद खनालजीको सुपुत्री सुषमा खनालजी हुनुहुन्छ। उहाँ चाहिँ अमेरिका बस्दै आउनुभएको छ र केही दिनको लागि चाहिँ नेपाल आउनुभएको छ। विभिन्न थरीको भिडियोहरू उहाँले अपलोड गर्नुहुन्छ, एकदमै राम्रो पर्फर्मेन्स गर्नुहुन्छ र क्यारिकेचर पनि त्यस्तै मजाले गर्नुहुन्छ र उहाँको भिडियोलाई चाहिँ धेरै दर्शकहरूले एकदमै मन पराउनु भएको छ र कमेन्ट पनि धेरै राम्रो राम्रो आउँछ, कसरी तपाईँ गर्नुहुन्छ होइन, लेडिज हुनुहुन्छ तर उहाँले जेन्ट्स पनि बन्नुहुन्छ, चारवटा चाहिँ उहाँको रूप हामीले देख्न सक्छौँ। त्यो भिडियोलाई चाहिँ एकदम एकदम मन पराउनु भएको छ। आज हामीसँग हुनुहुन्छ सुषमा खनालजी, उहाँलाई स्वागत गरेँ। यो दुईजना सुषमाको कुराकानी कस्तो हुन्छ कमेन्ट पनि गर्न नबिर्सिनु होला। सो फर्स्ट अफ अल त उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरेर स्वागत छ हजुरलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
इन्ट्रोडक्सन त अलिकति लामो दिएँ कि क्या मैले?
होइन, एकदमै राम्रो छ। अब सुषमा पर्नुभयो होइन, सुषमा पर्नुभयो, एकदमै खुसी लाग्यो। दुईवटा सुषमा छ आज, पक्कै नै रमाइलो हुन्छ।
ओके, सो जहिले हामी चाहिँ अब तपाईँ अमेरिकामा बसिरहनु भएको मान्छे होइन, त्यही बसेर भिडियो हेर्दा हेर्दा एक्कासी नेपाल आउनुभयो, के थियो कारण चाहिँ?
दाइको व्रतबन्ध थियो अस्ति, अनि पछि यत्रो वर्ष भइसक्नु भयो, दाइ चाहिँ 24 हुनुभयो, अहिलेसम्म व्रतबन्ध गरेको पनि थिएन र हामी चारजना यसरी भेट हुने अब मौका फेरि पछि नमिल्ला भनेर यो संजोगको एउटा फाइदा उठाएर हामी आएको दाइ र म।
हजुर,
हजुर,
बुवा त अस्ति नैदेखि आइरहनु भएको थियो, हामीले बुवासँग नै कुरा गरेका थियौँ, हाम्रो भिडियो पनि राखेका थियौँ होइन। सो कस्तो हुँदैछ नेपालको बसाइ? धेरै समयपछि नेपाल फर्किनु भएको छ, आफ्नो जन्मभूमि होइन,
एकदमै रमाइलो भइरहेछ होइन। नेपाल भने त अब कसरी नरमाइलो हुन्छ र, एकदमै रमाइलो। सबैसँग भेट्न पाइन्छ यहाँ आउँदाखेरि, आफ्नो साथीहरू, आफ्नो रिलेटिभ्सहरू, आफ्नो कजन्सहरू, अफकोर्स त्यो चाहिँ एकदमै रमाइलो हुन्छ। उहाँ चाहिँ एकदमै सुनसान वातावरण हुन्छ, यहाँ चाहिँ सबैजनासँग भेट हुन्छ, सबैसँग कुरा हुन्छ, त्योमा नै बेग्लै किसिमको एउटा रमाइलो पाउँछु मैले।
यसरी सुषमाजीलाई भिडियोमा हेर्दा पनि आफ्नो हुन्छ नि नेपाली परम्परा चाहिँ एकदमै झल्काउने, उहाँको ड्रेसअपदेखि लुगाहरू हामीले नोटिस गर्थ्यौँ, सबै नोटिस गर्दा एकदम हुन्छ नि नेपाली परम्परा चाहिँ अगाडि बढाउने टाइपले गर्नुहुन्छ। तर उहाँ घरमा बस्दा पनि आज हामी देख्छौँ एकदमै सजिएर टिका लगाएर झुम्का लगाएर हुन्छ नि, बिर्सिनु चाहिँ भएको छैन जे होस्, किनभने कतिजना त बाहिर बस्दा हाम्रो रीतिरिवाजहरू बिर्सिनुहुन्छ नि त होइन।
हजुर, मलाई चाहिँ यस्तो कुर्ताहरू, लेहेङ्गाहरू, साडीहरू एकदमै मनपर्छ होइन। उहाँ अब खासै मान्छेहरूसँग भेट हुँदैन र लाउन पनि त्यस्तो पाइँदैन र यहाँ आउँदाखेरि यो मौकाको फाइदा उठाएर जति सक्छु त्यति कुर्ता नै लाएर बसेको छु र टिका लाउन पाउँदा पनि एकदमै खुसी छु। मलाई चाहिँ एकदमै मनपर्छ।
धेरै राम्रो देखिनु भएको छ भिडियोमा हेर्दा भन्दा पनि रियलमा हेर्दा चाहिँ सुषमाजी धेरै नै राम्री हुनुहुन्छ।
Thank you so much.
so कहिलेको बसाइ र कहिले जानुहुन्छ तपाईँ, कति दिनको बसाइ हो?
Thank you so much. म चाहिँ थर्सडे आएको, अब आउने शुक्रबार जाँदैछु। एकदमै छोटो सानो ब्रेकलाई लिएर आएको, त्यही पनि आउन पाएँ, त्यसैमा एकदमै खुसी छु।
कता कता घुम्नुभयो, रिलेटिभ्सहरूलाई भेट्नुभयो होला पक्कै पनि होइन?
सबैजना अब बनकट्टीबाट मेरो ममको साइडबाट उहाँबाट पनि आउनुभयो, रामापुरबाट मेरो ड्याडको साइडबाट सबैजना आउनुभयो। यही घरमा हामी सबैजना बस्नु पायौँ र एकदमै रमाइलो गऱ्यौँ। अब हामी यो छोटो समयमा अब बुटवलहरूतिर कतै पनि जान पाउँदैनौँ, त्यही पनि यही सबैजना जम्मा भयौँ र एकदमै रमाइलो भयो र त्यसैमा म खुसी छु। घुम्न चाहिँ कतै पनि गएको छैन।
पहिला यहीँ छँदाखेरि तपाईँ अब आइरहनुहुन्छ नि त होइन, कहिले बेला टाइम यस्तो मिल्दाखेरि कहाँ चाहिँ घुम्न मन पराउनुहुन्छ, कहाँ चाहिँ धेरै जसो जान चाहन्छ? नेपाल आएपछि म चाहिँ यहाँ जान्छु भन्ने टार्गेट त हुन्छ नि होला नि होइन त्यस्तो?
हजुर हजुर, म चाहिँ त्यही हुन्छ नि बनकट्टी र रामापुर आफ्नो रिलेटिभ्सहरूलाई हेर्न एकदमै एक्साइटेड हुन्छु। अनि घुम्न भनेको चाहिँ पशुपतिनाथ मन्दिर अनि चोबार जान मलाई एकदमै रमाइलो लाग्छ। खान मलाई एकदमै रमाइलो लाग्छ।
के खानु मन लाग्छ? ज्यान पनि भयो, अलिकति दुब्लाउनु भयो पहिला भन्दा है।
हो, दुब्लाएको एकदमै घटेको छु, तर यहाँ आएदेखि यति खाएको छु होइन। अब फेरि उहाँ अमेरिकामा गएपछि फेरि वर्कआउट गर्नुपर्छ। मोमो एकदमै मिठो लाग्छ मलाई, पानीपुरी is my favourite, जे पनि मिठो लाग्छ।
त्यहाँ त पानीपुरी पाउन अलिक गाह्रो हुन्छ होला होइन,
पाइन्छ तर स्वादिष्ट हुँदैन कि, यहाँको जस्तो अमिलो पिरो टक्क मिलेको अलि हुँदैन उहाँ।
स्वादिष्ट यहाँको जस्तो। ओके, ल पानीपुरी कुराहरू यदि तपाईँको यो हातमा यस्तो गर्नु नि, यहाँ पानीपुरी छ होइन, एकदमै पिरो एकदम मिठो, त्यसलाई चाहिँ खानु पऱ्यो भने त्यसलाई चाहिँ एकदमै बयान गरेर खानुपर्ने हुन्छ नि।
हजुर।
तपाईँले भर्खर गर्नुभयो भने लाइक त्यसरी गर्नुभयो भने कसरी गर्नुहुन्छ एकचोटि?
वाउ, कति मिठो के, कति मिठो, तिमी किन यस्तो मिठो?
उहाँको एक्टिङको त तारिफै तारिफ छ, कसैले पनि त्यो बयान नै गर्न सक्दैन। कमेन्टहरू हामीले पढ्छौँ, धेरै राम्रो राम्रो आइरहेको छ। अब बुवा चाहिँ अब गीत गाउनुहुन्छ, हजुरले पनि त्यो गुण त हजुरमा पनि सरेको छ, सर्दा चाहिँ तपाईँ त अब डान्सको पनि सरेको छ कि डान्स पनि यति मजाले गर्नुहुन्छ, त्यो चाहिँ कसरी हुन गयो?
हजुर।
फ्यामिलीमा कोही त्यसरी हुनुहुन्थ्यो कि हजुरमा सर्न गयो कि के हो?
हाम्रो फ्यामिलीमा खासै डान्स गर्ने कोही पनि हुनुहुँदैन। त्यही बाबाको दिदीले अलिअलि डान्स गर्नुहुन्छ, उहाँलाई एकदमै इन्ट्रेस्ट छ, राम्रो पनि गर्नुहुन्छ। तर हाम्रो फ्यामिलीमा चाहिँ गायककार नै धेरै हुनुहुन्छ होइन। मेरो अङ्कललाई एकदमै गाउन मन लाग्छ, तर डान्स भनेर चाहिँ म नै होला पहिला होइन। त्यही हो।
कसरी चाहिँ गर्नुहुन्छ? हामीले भिडियोमा हेर्छौँ, बा हामी सक हुन्छौँ कि भाइ तपाईँको भिडियो, तपाईँ हिटमा आउनुभएको त एउटा स्टक के झमझम स्टकोटले तपाईँलाई सबैमा चिनायो, त्यो भिडियो चाहिँ धेरैजना दर्शकले मन पराउनु भएको थियो।
झमझम स्टाकट। हजुर हजुर हजुर।
कन्सेप्ट कसरी आयो त्यो फर्स्टको?
मम्मी र म एक दिन जस्ट बसिरहेको थियौँ होइन, अनि मलाई चाहिँ त्यो एकदमै I like to think outside of the box के। मलाई चाहिँ जहिले पनि इनसाइड अफ the box भन्दा पनि केही नयाँ, केही युनिक, अरूले केही नगरेको त्यस्तो टाइपको सोचहरू सोच्न मन लाग्छ। र मैले चाहिँ मम्मीलाई, मम्मी त्यो झमझम इस्टाकोट एकदमै राम्रो गीत छ, अब त्यो गीतमा केटीले केटी बनेर डान्स गर्नुभन्दा नि केटा बनेर कस्तो हुन्छ होला होइन, दर्शकहरूले मन पराइदिनुहुन्छ होला कि नै, अनि दारी कसरी बनाउने होला, यस्तो कसरी गर्ने होला भने। अनि पछि फ्लोर पनि त्यति बेला मप गरिरहेको थिएँ, अनि मप गर्दा गर्दै त्यो एउटा खुट्टाले फाल्ने एउटा स्टेप बनाएँ होइन, अनि गरौँ, यो एकदमै कसैले नगरेको कन्सेप्ट छ र यो राम्रो हुन पनि सक्छ भने, अनि गरेँ। ठ्याक्कै 1.5 घन्टामा बन्यो त्यो भिडियो र बाबाले त्यही राति मैले त्यो एडिट गरेपछि त्यही राति फेसबुकमा राखिदिनु भयो र overnight it went viral होइन। अनि त्यसपछि I think my YouTube career jump started.
त्यसपछि अब हुन्छ नि एउटाले एकदम राम्रो भएपछि अर्को पनि गर्नुमा त्यसपछि दिन प्रतिदिन चाहिँ तपाईँको खालि त्यस्तो एउटा चाहिँ हामीले चाहिँ चारवटा थियो त्यो जुन ओके, त्यो चाहिँ कसरी भयो, कसरी चाहिँ गर्न सकिन्छ कि चारवटा तपाईँको हामीले चारवटा रूप देख्न सक्यौँ, एउटा हात हलाइरहेको छ, अर्कोले कम्मर हलाइरहेको, चारजनाले डिफ्रेन्ट डिफ्रेन्ट गरिरहेको थियो होइन, त्यो सबै कसरी चाहिँ त्यो कसरी चाहिँ गरिन्छ अलिकति भनिदिनुहोस् न हामीलाई।
हजुर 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 हजुर। त्यो चाहिँ अब एडिटिङको कमाल हो होइन। एडिटिङ अनि गेसिङ पनि एकदमै गेस वर्क हुन्छ, किनभने अब आफैले चारवटा रोल गर्दाखेरि को कता भनेर एकदमै गेस गर्नुपर्छ होइन। अब त्यो चाहिँ कसरी कसरी मिलेर नै आउँछ। अब केटी बन्ने अनि फेरि केटा बन्ने अनि फेरि केटी बन्ने अनि फेरि केटा बन्ने, अलिकति टाइम लाग्छ, अलिकति धेरै नै मेहनत गर्नुपर्छ, तर लास्टमा गएर चाहिँ राम्रै बनिरहेको छ अहिलेसम्म फेल खाएको छैन।
एकदमै राम्रो। हाम्रो युट्युब च्यानलमा अहिले सब्सक्राइब पनि 2 लाख पुग्न लागेको छ होइन, बिस्तारै बिस्तारै ग्रो अप हुँदै पनि छ।
हजुर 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 हजुर।
सुन न, तपाईँको त चारवटामा चाहिँ हामीले हेरेको थियो, स्टेपहरू कुनै पनि दोहोरेको थिएन कि एउटामा तपाईँले कम्मर हलाउनु भएको छ, अर्कोमा हात, बिर्सिँदैन त्यो हुन्छ नि स्टेपहरू।
I don't know if it's luck or not होइन, मैले चाहिँ कस्तो गर्दा गर्दै आफै हुन्छ कि होइन, त्यो मैले पहिला नै प्र्याक्टिस गरेर केही पनि गर्दैन, तर गेसिङ गेम हो होइन, हुँदा हुँदै आफै बन्छ अनि लास्टमा गएर फाइनल प्रडक्ट हेर्दाखेरि राम्रै भएको हुन्छ। त्यही भएर पनि होला दर्शकहरूले मन पराइदिनु भएको टिल now होइन। I have been lucky, so thank you guys so much.
अहिलेसम्म मन पराइदिनु भएको छ, आगामी दिनमा नि मन पराइदिनुहुन्छ, यति राम्रो दिइरहनुहुन्छ उहाँको भिडियो हेर्दाखेरि अरू हेर्नै मन लाग्दैन कि ध्यान चाहिँ त्यसमै केन्द्रित भइरहन्छ हाम्रो।
हजुर thank you so much.
स्टेपहरू चाहिँ कसरी आउँछ हजुरमा? पहिला अरूको भिडियो हेर्नुहुन्छ कि आफै नै यो स्टेप राख्छु त्यस्तो?
अब सानैदेखि एकदमै डान्स गर्न मन लाग्थ्यो होइन, अब गर्दा गर्दै त्यो आफै हुन्छ नि, मैले अघि भनेको जस्तै कुनै प्र्याक्टिस गरेर पहिल्यै रिहर्स गरेर गरे हुँदैन, अब गीतमा जे राम्रो जस्तो लाग्छ त्यस्तै गर्छु नै, अनि यो स्टेप राम्रो लाग्छ होला त्यही भएर यही गरिदिन्छु, त्यो धुन अनुसार बिट अनुसार आफै त्यो आउँछ होइन, त्यस्तै हो।
उताको साथीहरू पनि पक्कै पनि अब पहिले धेरै भयो नि तपाईँ त बाहिर बस्नुभएको, साथीहरू पक्कै बन्यो होला, भिडियो हेर्नुहुन्छ होला, के कमेन्ट आउँछ उहाँहरूबाट चाहिँ?
They are very impressed होइन। उहाँहरूलाई मैले जब मेरो युट्युब च्यानल छ भनेर उहाँहरूले मेरो भिडियोजहरू हेर्नुहुन्छ, एकदमै इम्प्रेस्ड हुनुहुन्छ। "Oh my God, Sushma, you have so many subscribers. Oh my God, my friend is popular" भन्नुहुन्छ and they really appreciate that. अनि पछि भिडियो पनि हेर्नुहुन्छ अनि ओहो, कस्तो राम्रो, मलाई पनि सिकान भन्नुहुन्छ होइन। त्यो they very like they respect our culture and they're a big fan of it होइन। अनि उहाँहरूलाई यस्तो यस्तो गरेर यो हातहरू ट्विस्ट गर्दा पनि एकदमै अचम्म रमाइलो लाग्छ होइन, किनभने उहाँहरू त यस्तो यस्तो मुभमेन्टहरू हुँदैन होइन, हाम्रो एक्सप्रेसन बढी हुन्छ, एकदम अदा बढी हुन्छ नि, उहाँ अलिकति कम हुन्छ, उहाँ चाहिँ हिपहप स्टाइल हुन्छ, त्यही भएर उहाँहरूलाई एकदमै राम्रो लाग्छ।
अन्त ड्रेसअपको कुरा नि, ड्रेसअप
ड्रेसअप चाहिँ oh my goodness, everyone loves our dress up होइन। उहाँहरूलाई यस्तो कुर्ताहरू, किनभने उहाँको ड्रेसहरू एकदमै सिम्पल हुन्छ, सादा हुन्छ होइन। यहाँ चाहिँ जे पनि एक्जोटिक, अनि हामीले आइलाइनर लाउँछौँ, लिपस्टिक लाउँछौँ, इयरिङ लाउँछौँ, टिका लाउँछौँ, पोतेहरू लाउँछौँ, त्यो कुराहरू चाहिँ उहाँहरूलाई एकदमै राम्रो लाग्छ। अनि मेरो कति धेरै साथीहरूले पनि हुन्छ नि, मलाई पनि एउटा कुर्ता किनिदेऊ न, मलाई पनि लेहेङ्गा किनिदेऊ न भनेर हुन्छ। धेरै डिमान्ड छ, अब सबैलाई पुऱ्याउनु त कहाँ सकिन्छ र होइन।
तपाईँले भन्नुभयो उता पनि तपाईँ यसरी सजेर बस्नुहुन्छ भन्नुभयो। अब बाहिरतिर के छ भन्दाखेरि यस्तो हिँड्दाखेरि चाहिँ यस्तो ड्रेसअपहरूलाई लगाएर हिँड्यो भने चाहिँ अलिक कुरा के के गर्ने भन्ने पनि सुनेको थियौँ हामीले, त्यस्तो केही?
धेरै मेरो नेपाली साथीहरूले चाहिँ त्यो एकदमै लाज मान्नुहुन्छ होइन, बाहिर कुर्ता लाएर हिँड्नलाई। मलाई चाहिँ त्यस्तो लाजहरू केही पनि भएन। अब जस्तै वर्कहरूमा जाँदाखेरि ड्रेस कोड हुन्छ, त्यो चाहिँ अर्कै कुरा भयो। अब दिनदिनै कुर्ता लाएर पनि बस्दैन म होइन, किन ढाँट्ने र। तर नेपाली प्रोग्राम्सहरू, नेपाली फङ्सन्सहरू, मम्मीसँग कतै हिँड्न जाँदाखेरि अफकोर्स मैले जति बेला मेरो यो नेपाली कुर्ताहरू, लेहेङ्गाहरू लाउन पाउँछु, म लाउँछु। I choose our country's clothes over other clothes any day.
यसो अब नचिने तपाईँको साथीहरूलाई थाहा छ, उसको तपाईँको हावभाव सबै थाहा छ नि त, नचिन्नेहरूले पनि तपाईँलाई बाटोमा हिँड्दाखेरि त ओ my God टाइपको हुन्छ होला, हेरिरहने होला।
हजुर, हेरिरहन्छन्। जस्तै मेरो स्कुलहरूमा पनि त्यो कल्चरल प्रोग्रामहरू हुँदाखेरि मैले चाहिँ लेहेङ्गा अथवा कुर्ता लाएर जाँदा पनि everyone's eyes were on me के हुन्छ नि, किनभने तिनीहरूले त्यस्तो कपडाहरू देखेको हुँदैन र देख्दाखेरि एकदमै राम्रो लाग्छ कि। अनि ओ my God, कति भरेको, कस्तो डिटेल, कसरी यस्तो भयो, कति राम्रो हुन्छ नि, उनीहरू सक्ड हुन्छ। अनि जहिले पनि राम्रै रेस्पोन्स मिलेको हुन्छ। त्यही भएर जो साथीहरू मेरो अथवा जो मानिसहरू एकदमै लजाउनुहुन्छ अथवा इम्बेरेस्ड फिल हुनुहुन्छ हाम्रो नेपाली क्लोथ्सहरू लाउँदै, मलाई अलिकति अचम्म चाहिँ लाग्छ क्या।
तर हामीले चाहिँ सुषमाजीलाई चाहिँ होइन thank you भन्नुपर्छ, किनभने उहाँले चाहिँ हाम्रो देशलाई चाहिँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ, किनभने त्यहाँ गएर हाम्रै ड्रेसहरू लगाइदिएर बाहिरतिर त अब हामी जति पनि गएपछि त्यहाँ जस्तो छ त्यही भन्छ, देशअनुसारको भेष भन्छन् र उहाँहरू चाहिँ चेन्ज हुनुहुन्छ कि उता गएपछि चाहिँ, त्यही भएर मात्र मैले यो कुरा गरेको थिएँ। र उहाँ चाहिँ मैले जहाँसम्म तपाईँ दुब्लाउनु पर्ने जस्तो लाग्छ, किनभने तपाईँको त्यो भिडियो हेर्दाखेरि यति धेरै उफ्रिनुहुन्छ कि यति धेरै उफ्रिनुहुन्छ, इनर्जी यति धेरै सक्नु, के चाहिँ खानुहुन्छ तपाईँले?
मैले चाहिँ एकदमै प्रोटिन धेरै खान्छु।
उफ्रेकै देख्छ नि त भिडियोमा चाहिँ धेरै।
हजुर, प्रोटिन धेरै खान्छु होइन। त्यही हो, जसले सबैले तपाईँले जे खानुहुन्छ मैले पनि त्यही खान्छु। अहिले चाहिँ एकदमै प्लान्ट्सहरूमा धेरै फोकस छ। I'm trying to quit meat होइन, I'm trying to be vegan. I don't know if I'll ever be vegan, तर मैले चाहिँ एकदमै प्लान्ट्स र फ्रुट्सहरूमा फोकस गरिरहेको छु, त्यही भएर पनि वेट लस भएको छ।
त्यो भिडियो बनाएपछि एकछिन थाकिन्छ होला है,
थाकिन्छ, थाक्न चाहिँ थाकिन्छ, त्यो चाहिँ बिहाइन्ड the since हेर्नुपर्छ होइन। मान्छेलाई कति एनर्जी हो तिम्रो भन्नुहुन्छ, तर बिहाइन्ड the since त अभियसली होइन, टायर्ड त भइहालिन्छ। तर नाच्ने भनेपछि चाहिँ मलाई अर्कै लेभल अफ एनर्जी आउँछ कि, so I get very excited. अनि
गीतै बज्नु हुँदैन होला चाहिँ खुट्टा चाहिँ।
साँच्चै हो, जहाँ गए पनि कुनै गीत बज्यो भने नाचौँ नाचौँ भइहाल्छ।
घरबाट चाहिँ कस्तो आइरहेछ रेस्पोन्स, कतिको सपोर्ट गरिरहनु भएको छ हजुरलाई? पक्कै पनि घरबाट सपोर्ट नभए भए त यहाँसम्म पुगिँदैन थियो होला होइन? के भन्नुहुन्छ तपाईँको भिडियो जब हेर्दाखेरि, यति दर्शकले मन पराउँदाखेरि, मम्मी ड्याडी तपाईँको दाइले
डेफिनेटली। मम्मी बाबा एकदमै खुसी हुनुहुन्छ होइन, छोरीले हामीलाई पनि रिप्रेजेन्ट गर्यो र बाबा लोकदोहोरी गायककार हुनुभएको कारण हुन्छ नि, म पनि एउटा यस्तै फिल्डमा नै म इन्ट्रेस्ट देखाएको कारण र जब दर्शकहरूले हामीलाई पर्सनली भेट हुन पाउँछौँ र उहाँहरूले बाबा मम्मीसँग गएर ओहो तपाईँको छोरी त हुन्छ नि त्यस्तो भन्नुहुन्छ, बाबा मम्मी एकदमै प्राउड हुनुहुन्छ। र जुन रेस्पोन्स मिल्छ युट्युबमा, फेसबुकमा, जताततै एकदमै they are very happy, they are very supportive र उहाँहरूको सपोर्ट नमिलेको भए मैले अहिले जे गरिरहेको छु त्यो नै गर्दिनँ होला।
के छ अरू प्लान पनि होला नि तपाईँको होइन, के छ हजुरको अरू प्लान?
हजुर, अब मेरो चाहिँ एजुकेसनलाई फर्दर अगाडि बढाउने होइन, अनि युट्युब पनि कन्टिन्यू गर्ने एजुकेसनको साथ।
त्यही हो। अनि एउटा एकदमै राम्रो कुनै स्क्रिप्ट मिलेछ भने maybe I'll come and do one movie.
हजुरको बुवासँग अस्ति हामीले कुरा गर्दा यो कुरा चाहिँ भन्नुभएको थियो उहाँले, छोरीलाई चाहिँ एउटा राम्रो केही आयो भने चाहिँ म अभियसली पठाउँछु भन्नुभएको थियो।
हजुर हजुर
अब यो इन्डस्ट्रीमा तपाईँ छिर्ने तपाईँको सोच चाहिँ छैन अहिलेसम्म, तपाईँ अब नछिर्दाखेरि चाहिँ तपाईँले हेरिरहनु भएको छ बाहिर बसेर, कस्तो लाग्छ यो मुभी इन्डस्ट्री पहिलाको भन्दा अहिले कतिको इम्प्रुभ भएको छ?
हजुर, एकदमै इम्प्रुभ भएको छ होइन। अब सानो देश छ, जस्तै इन्डियामा एकदमै, इन्डिया ठुलो देश हो नि, उहाँ त धेरै डेभलप छ, तर हाम्रो देश सानो छ, त्यसै अनुसार थोरै थोरै स्टेप्समा अगाडि बढ्ने हो र जुन लेभलले बढिरहेको छ त्यो एकदमै राम्रो हो होइन। सबै राम्रो छ। I really like it.
Okay, so यसकै कुरा चाहिँ म यही कुरालाई चाहिँ कन्टिन्यू गर्दै गर्छु होइन।
हजुर,
अब पक्कै पनि हेरिरहनु भएको होला मुभीहरू है, उहाँहरूको एक्टिङ कस्तो लाग्छ र तपाईँलाई मनपर्ने हिरोइनको को हुनुहुन्छ हजुर?
त्यस्तो मनपर्ने भनेर एउटा चाहिँ हुनुहुँदैन, सबै राम्रो लाग्छ मलाई चाहिँ।
एक्टिङ वाइज जाउँ, राम्रीको हिसाब भन्दा नि अब एक्टिङको कुरा गर्नुपर्छ हामीले होइन।
हजुर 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 हजुर।
एक्टिङ वाइज जानुभयो भने चाहिँ तपाईँ एकजनाको नाम लिनु कसको लिनुहुन्छ?
त्यस्तो नढाँटिकन भन्नुपर्दा त्यस्तो म धेरै नेपाली मुभिज चाहिँ हेर्दिनँ होइन, किनभने पढाइ हुन्छ के हुन्छ, गीतहरू एकदमै सुनिरहेको हुन्छु नेपाली सङ्गीतहरू, तर त्यस्तो फिल्म हेर्ने भनेर धेरै चाहिँ हेरिरहेको हुँदैन। कहिलेकाहीँ त्यही हाइलाइट्स नेपालले राखेको बेला हो, होइन भने त्यस्तो भने जस्तै त्यस्तो फेभरेट भनेर चाहिँ कोही पनि हुनुहुँदैन, सबै राम्रै लाग्छ।
अब पछि आफै आफ्नै हुन्छ, पछि सुष्मा खनालै हुन्छ पछि। हिरोको कुरा गरौँ, हिरोइनको। तपाईँ हिरोमा हजुरले
हजुर, हिरोमा पनि त्यही हो, मैले धेरै मुभिजहरू हेरेको छैन, अनि जसको हेर्छु राम्रै लाग्छ।
हेरेको मध्ये कसको याद छ हजुरलाई?
एउटा फिल्म हेरेको थिएँ ड्रिम्स, अनमोल केसीको, राम्रै थियो, एकदमै राम्रो थियो।
बाई चान्स अब मुभीमा तपाईँलाई राम्रो स्क्रिप्ट आयो भने चाहिँ अब हुन्छ नि, मनपर्छ जसलाई पनि यो हिरोसँग खेल्न पाए हुन्थ्यो फर्स्ट मेरो मुभी भन्ने हुन्छ नि त, हजुरको त्यस्तो जो भए पनि हुन्छ हजुर।
त्यस्तो चाहिँ छैन, स्क्रिप्ट एकदमै राम्रो भयो भने र राम्रो एउटा को एक्टर मिल्यो भने चाहिँ maybe I think about it.
त्यो स्क्रिप्टमा Anmol KC भयो भने के हुन्छ?
अब राम्रो स्क्रिप्ट छ, सबै राम्रो छ भने त अफकोर्स भइहाल्छ नि।
त्यसको मतलब हामीले अलिअलि बुझ्न सकिन्छ, अनमोल केसीसँग चाहिँ उहाँको खेल्ने अलिकति इच्छा छ भनेपछि अलिकति बुझ्दा हुन्छ।
इच्छा भन्दा पनि अब त्यो स्क्रिप्ट राम्रो छ भने I will do it. तर अनमोल केसी भनेर अनमोल केसी नै हुनु पर्दैन, उहाँको एक्टिङ एउटा फिल्म हेर्दाखेरि राम्रो थियो, त्यस्तो धेरै फिल्म हेर्दिनँ, त्यही भएर एउटाबाट जस्ट इक्जाम्पल मात्रै दिएको।
अब तपाईँलाई गीत क्षेत्रकै कुरा गरौँ, गीतमा चाहिँ हजुरलाई गायिका र गायकमा को मनपर्छ हजुर?
नारायण रायमाझी, प्रकाश सपुत दाई, बसन्त थापा, मेलिना राई, त्यस्तै अरू धेरै कलाकारहरू। मैले यो भनेर मेरो फेभरेट चाहिँ होइन, धेरै कुरामा मेरो फेभरेट छैन कि मलाई धेरै विभिन्न कलाकारहरू, विभिन्न खानाहरू त्यस्तो मनपर्छ, त्यही भएर मलाई I can never choose के।
तपाईँले भिडियो बनाउनु भएको थियो प्रकाश सपुतजीको चाहिँ गलबन्दी, ओके सो गलबन्दी सुनिदिउँ न त।
हजुर, सुनिदिने। ओके। हे भेट भयो झमक्क साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी गलबन्दी जति हो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। Thank you.
अब केटीको पनि जाओस् न, अलिकति लजा आएर हुन्छ नि, तपाईँले एक्टिङ गर्नुहुन्छ नि त्यो टाइपको जाओ हेर्न सबैजना आतुर हुनुहुन्छ कि।
हे भोबो कान्छा नगरास मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी जति हो तिमीले तानेर, फकाउन नखोज सोझी ठानेर।
एउटा हुन्छ नि एक्टर्समा चाहिने जति पनि गुण छ त्यो चाहिँ सबमा सबै छ, किनभने एउटा तपाईँको डान्स पनि धेरै राम्रो छ, एक्टिङ पनि तपाईँले धेरै राम्रो गर्नुहुन्छ, लुक्स वाइज पनि धेरै राम्रै हुनुहुन्छ होइन, सबै कुराले चाहिँ Perfect हुनुहुन्छ।
Thank you so much. Thank you. हजुर पनि राम्रो हुनुहुन्छ।
चाँडै नै हेर्न पाऊँ हामीले तपाईँको मुभी चाहिँ।
Oh, thank you. Thank you so much.
Okay, अब तपाईँले हाम्रो यो इन्डस्ट्रीको सबैजनालाई चिन्नुहुन्छ होला, पक्कै पनि धेरै उहाँहरूको प्रोग्रामहरू हेर्नुहुन्छ होला। इनकेस तपाईँहरू उहाँहरू हुनुभयो भने तपाईँ के गर्नुहुन्छ भनेर चाहिँ हामी एउटा सोच्छौँ, त्यो चाहिँ तपाईँले एक्टिङ गर्नुपर्ने हुन्छ, भन्नुपर्ने हुन्छ, तपाईँ के गर्नुहुन्छ भनेर होइन।
हजुर,
यदि सुष्मा खनालजी चाहिँ ऋषि धमलाजी हुनुभयो भने चाहिँ के गर्नुहुन्छ?
ऋषि धमला भयो भने मैले के गर्छु?
उहाँको प्रोग्राम हेर्नुहुन्छ होला होइन पक्कै नै?
खासै हेरेको चाहिँ छैन, एक दुईवटा हेरेको हुन्छु, कहिलेकाहीँ ट्रेन्डिङमा हुन्छ। के गर्छु?
यदि तपाईँ आफ्नै युट्युब च्यानल चलाइरहनु भएको छ, अब तपाईँले स्टार्ट गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ उहाँको स्टाइलमा चाहिँ?
हजुर, ए उहाँको स्टाइलमा दर्शक जान्न चाहन्छन् ऋषि धमाला जान्न चाहन्छन्, त्यस्तै होला खै, त्यसरी नै बोल्नुहुन्छ उहाँको। एकदम मलाई चाहिँ मजा लाग्छ,
कस्तो लाग्छ हेर्दाखेरि उहाँको?
एकदमै फनी, एकदमै राम्रो होइन, त्यही हो।
एकदम गर्न मन लाग्ने एक्टिङ चाहिँ कसको हजुर?
त्यस्तो चाहिँ छैन।
अब भने अब उहाँकै बुवाकै नाम लिन्छु म, रामप्रसाद खनालजी उहाँ आउनुभयो भने चाहिँ के गर्नुहुन्छ?
कला संस्कृतिलाई सधैँ माया गर होइन, आफ्नो कल्चरलाई बचाऊ, आफ्नो कल्चरलाई अगाडि बढाएर लग, जहिले पनि सबै आफ्नो रिलेटिभ्सहरूलाई रेस्पेक्ट गर, सबैलाई मान मर्यादा गर, अनि पछि आफ्नो कल्चरलाई नबिर्स, त्यही हो।
दीपक राजगिरी हुनुभयो भए?
छक्का पन्जा, छक्का पन्जाको अर्को मुभी बनाउँथेँ।
छक्का पन्जाको। ओके, सो अब अर्को एउटा सोध्छु तपाईँलाई है, झर्ना थापा हुनुभयो भए
हजुर। सुहाना थापालाई मुभीमा खेलाउँथेँ।
के गर्नुहुन्छ?
हजुर।
भनेपछि यस्तो कुरासँग तपाईँलाई यो इन्डस्ट्रीमा घुलमिल हुन चाहिँ एकदमै मन लाग्छ, यही इन्डस्ट्री तपाईँलाई एकदम प्यारो लाग्छ यो बाहेक अरूभन्दा पनि होइन?
हजुर, अब अफकोर्स अब नेपालमा भएको भएर नेपाल को इन्डस्ट्रीलाई त हामीले सपोर्ट नगऱ्यो भने कसले गर्ने? राम्रो लाग्छ, सपोर्ट पनि गर्नुपर्छ, किनभने हामीले नगऱ्यो भने कसले गर्छ? त्यो भनेर अरू इन्डस्ट्रीहरू पनि नमन पर्ने होइन, एकदमै मनपर्छ। I like Bollywood, I like Hollywood होइन, अनि कलिउड चाहिँ मेरो फेभरेट।
अब कुरा गरौँ, अब हाम्रो चाहिँ यो इन्डस्ट्रीमा चाहिँ होइन आफ्नै अब उहाँको छोराछोरीहरू चाहिँ यो इन्डस्ट्रीमा आइरहनु भएको छ, जस्तो भुवन केसीको अनमोल केसी आए जस्तै अब सुहाना आइरहेछ झर्ना दिदीको होइन। सो कस्तो लाग्छ यसरी आफ्नै सन्तानहरू चाहिँ यसरी दिन प्रतिदिन आइरहेछ होइन, उहाँहरूको एक्टिङ वाइज पनि धेरै राम्रो, दर्शकहरूले पनि मन पराइरहनु भएको छ, यस्तो सुन्दाखेरि चाहिँ कस्तो लाग्छ हाम्रो इन्डस्ट्री पनि अहिले अलिकति माथि पुगेको छ होइन यो कुरा?
हजुर हजुर, धेरै राम्रो लाग्छ होइन। प्रगति हुनु भनेकै हामी सबैको लागि राम्रो हो, हाम्रै देशको नाम अगाडि बढ्ने हो। जब हाम्रो देशको केही चिजले राम्रो बढिरहेछ, इन्क्रिज भइरहेछ, त्यो त of course it's a very happy news for all of us होइन। त्यो धेरै राम्रो हो र सबैले पनि भनिरहनु भएको छ कि नेपाली इन्डस्ट्री, मुभी इन्डस्ट्री एकदमै अगाडि बढिरहेको छ र त्यो चाहिँ एकदमै गर्वको कुरा हो।
कपाल पनि त्यत्तिकै लामो छ है हजुरको, हामीले हेर्न सक्छौँ, कसरी चाहिँ मेन्टेन गरिरहनु भएको छ यो कपाल?
एकदमै लामो छ। कपाल मेन्टेन गर्न एकदमै गाह्रो छ होइन। त्यही स्याम्पू लाउने, कन्डिसनर लाउने, तेल लाउने, काट्छु काट्छु भन्छु तर फेरि अलिक डरै लाग्छ काट्न चाहिँ।
भिडियोमा नि कपालको तारिफ आइरहेको हुन्छ कमेन्टमा।
एकदमै हजुर।
पक्कै पनि स्याम्पू त धेरै लाग्छ होला, बट्टा त एक महिनामा कति?
स्याम्पू दुई पटक स्याम्पू लाउनुपर्छ, तर ठिकै छ, it's worth it, किनभने राम्रो देखिन्छ जस्तो लाग्छ मलाई।
कपालको तारिफ पनि आउँछ होला फ्रेन्डहरूबाट।
एकदमै आउँछ, एकदमै आउँछ।
मम्मी के भन्नुहुन्छ?
मम्मीले कपाल नकाट छोरी, लामो कपाल राम्रो हुन्छ भन्नुहुन्छ।
तपाईँको त जुन चाहिँ भिडियो खिच्नेमा चाहिँ कसले खिचिदिनुहुन्छ साँच्चै? यो चाहिँ सबैजना जान्न चाहनुहुन्छ, भिडियो चाहिँ कसले खिचिदिनुहुन्छ? पुरै घरि कस्तो कस्तो भिडियो अपलोड गरिरहनुहुन्छ नि, भिडियो क्रेडिट चाहिँ कसलाई जान्छ?
कहिलेकाहीँ चाहिँ मैले स्ट्यान्डमा राखेर आफै खिच्छु, अनि कहिलेकाहीँ चाहिँ मम्मीले खिचिदिनुहुन्छ।
अब मम्मी हुनुहुन्छ, ब्याक क्यामेरा समात्ने चाहिँ मम्मी हुनुहुँदो रहेछ।
त्यो चाहिँ मम्मी र म। हजुर हजुर
ओके, अनि तपाईँको जुन चाहिँ भिडियो चाहिँ हामीले त्यो लोकेसन दिन्छौँ एकदमै ब्युटिफुल, एकदम राम्रो लाइटहरू भएको, डलहरू राखेको, त्यसको ब्याक साइड हामी त्यसो देख्न सक्छौँ, त्यो ठाउँ तपाईँले बनाउनु भएको कि त्यो यसमा यो ठाउँमा चाहिँ म भिडियो खिच्छु, यो ठाउँ चाहिँ मेरो मात्र भन्ने टाइपको कि के?
हजुर हजुर। त्यो चाहिँ हाम्रो घरको तलको बेसमेन्ट हो र बाबालाई चाहिँ मैले पहिला, बाबा मलाई यहाँ डान्स गर्ने मन छ होइन, त्यसै अनुसार यो कोठा बनाइदिनु भनेर उहाँले चाहिँ एकदमै रिमोडल गरेर राम्रो बनाएर एउटा ठुलो ऐना जहाँ मैले आफूले डान्स गर्दाखेरि हेर्न सकौँ त्यो पनि बनाइदिनु भयो र त्यहीँ मैले डान्स गरेँ। अनि पछि डेकोरेसनको कुरामा चाहिँ मम्मीले र मैले पुरै डेकोरेट गर्छौँ, नयाँ भिडियो बनाउनुभन्दा पहिला डेकोरेट गरेर भिडियो बनाइन्छ।
त्यो भिडियो कस्तो आनन्द लाग्छ, ठाउँ हेरेर पनि, त्यही भएर लोकेसन पनि राम्रो हुनुपर्छ भन्ने कारण त्यो रहेछ किन है?
हो, किनभने जहिले पनि कहिलेकाहीँ चाहिँ कस्तो कमेन्ट्सहरू आउँछ भने जहिले पनि सेम कोठामा भयो, सेम ब्याकग्राउन्ड भयो, त्यही भएर I try to spice it up हुन्छ नि। मलाई चाहिँ हरेक भिडियोमा एउटा नयाँ ब्याकग्राउन्ड होस् भन्ने इच्छा छ, अनि कहिलेकाहीँ चाहिँ बाहिर गएर पनि डान्स गरेर आउँछु।
यसो अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छ होइन, अब हजुरको बुवाले त्यति राम्रो गीत गाउनुहुन्छ, पहिला प्रोग्राम पनि चलाउनुहुन्थ्यो, उहाँको तारिफ गर्ने धेरैजना हुन्छ, नगर्ने त कमै हुनुहुन्छ, नगर्ने त कोही पनि हुन्न होला पक्कै पनि होइन। सो आफ्नै बुवाको एकदमै मन परेको गीत चाहिँ कुन छ हजुरलाई चाहिँ एकदम गाउन मन लागेको, आज हाम्रो दर्शकलाई यस्तो सुनाउन मन लागेको?
मेरो बाबाको फेभरेट सङ चाहिँ देउरालीमा पिपल छायाले, त्यो गाइदिउँ? ओके। देउरालीमा पिपल छायाले दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले, दिन बिताउनै गाह्रो भो मलाई त, पागल भए तिम्रै मायाले।
माया कुरा आयो है, मायामा पर्नु भएको छ कि भएको छैन त?
छैन, मलाई चाहिँ कुकुरहरूको एकदमै माया लाग्छ। उहाँ युएसमा एकदमै बाटोहरूमा कुकुरहरू देख्न पाइँदैन होइन। मलाई चाहिँ I'm a big fan of animals, त्यही भएर पनि म भिगन हुन चाहन्छु, किनभने एउटा एनिमललाई माया गरिसकेपछि मासु खान एकदम गलत कुरा हो जस्तो लाग्छ होइन। तर नेपालमा आउँदाखेरि जब बाटोमा कुकुरहरू देख्छु मलाई चाहिँ एकदमै रमाइलो लाग्छ होइन। I wish I could take all of them home होइन, तर यति धेरै हुनुहुन्छ कि मैले ब्रिफकेसमा राखेर लैजान पनि इम्पोसिबल हुन्छ।
हजुर,
तर नो, आइभ नेभर।
छैन। मन पराउनेहरू त धेरै छन् र यस्तो म्यासेजहरू त आउँछन् होला है पक्कै पनि।
अब त्यो चाहिँ हजुर आइहाल्छ नि। अब त्यस्तो मिडियामा मतलब युट्युबहरूमा त्यस्तो भइसकेपछि, एउटा च्यानलहरू भइसकेपछि धेरै फ्यान्सहरूले राम्रो राम्रो म्यासेजहरू चाहिँ गरेर आउनुहुन्छ।
एकदम नोटिस भएको म्यासेज हजुरलाई याद छ? एकदमै ओ my God यसरी पनि लेखेर पठायो मलाई, ल कस्तो भन्ने टाइपको हुन्छ नि।
त्यस्तो त्यो स्पेसिफिक चाहिँ छैन, तर धेरै धेरै राम्रो कमेन्ट्सहरू त्यस्तो चाहिँ आइरहेको हुन्छ।
तपाईँ त भर्खरको यङै हुनुहुन्छ नि त होइन, धेरै पनि एज छैन हजुरको, भर्खर दाइ नै 24 वर्षको भन्नुभयो भनेपछि तपाईँ अहिले भर्खर 21को हुनुहुन्छ होइन।
21।
तपाईँलाई लोकगीत एकदम मनपर्छ, तर यङमा त हामीले त अलिकति पप यस्तोमा लाग्नु परेन, तपाईँ ठ्याक्क अपोजिट हुनुहुन्छ है।
हजुर हजुर हजुर। मलाई चाहिँ पप हिपहपहरू सबै मनपर्छ होइन, तर सानैदेखि अब बाबाले लोकदोहोरी गाउनु भएको त्यही सुनेर आएको, सानोमा जे सुन्यो त्यो ठुलो भएर पनि त्यही मन पर्दो रहेछ। बट I like everything. मलाई इङ्ग्लिस गीतहरू पनि मनपर्छ, हिन्दी गीतहरू पनि मनपर्छ, नेपाली गीतहरू पनि मनपर्छ। त्यस्तो लोकदोहोरी भनेर लोकदोहोरी मात्रै होइन, मलाई सबै गीतको रेस्पेक्ट छ होइन। अब त्यो गीत सुन्ने पनि ठाउँ ठाउँमा हुन्छ नि, जस्तै पेरेन्ट्सहरूसँग बसेको बेला एउटा गीत राम्रो हुन्छ, फ्रेन्ड्सहरूसँग बसेको बेला अर्को गीत राम्रो हुन्छ, त्यो पनि डिफ्रेन्ट इन्भाइरोमेन्टमा डिपेन्ड हुन्छ कि। जस्तै मैले वर्कआउट गर्दाखेरि चाहिँ I listen to hip hop songs, एकदमै त्यो मोटिभेसन हुन्छ नि वर्कआउट गर्नको लागि हुन्छ नि, दौडिँदाखेरि एकदमै लाउड म्युजिक, त्यो त एनर्जी भएको एउटा गीत सुन्न मन लाग्छ होइन।
त्यही भएर एनर्जी हामीले देख्छौँ।
त्यो पनि टाइम टाइममा डिपेन्ड हुन्छ, ठाउँ ठाउँ अनुसार भर पर्छ।
भर्खरै मात्र अब उदित नारायण झाको छोरा आदित्य नारायण झा आउनुभएको थियो है, उहाँ पनि धेरै राम्रो गाउनुहुन्छ होइन।
हजुर।
आउनुभएको त न्युज तपाईँले थाहा पाउनुभयो कि भएन?
अँ, मैले थाहा भएको थिएँ, मैले देखेँ त फेसबुकतिर।
कस्तो लाग्यो उहाँ? अब उहाँले पनि आफ्नो होइन आफ्नो बुवा जन्मेको ठाउँ, आफ्नो बुवाले गरेको ठाउँमा चाहिँ फर्किनु भयो, उहाँको भिडियो पनि हेर्नु कस्तो लाग्यो उहाँ आउँदाखेरि चाहिँ, उहाँले बोलेको कुराहरू सुन्दाखेरि चाहिँ?
उहाँले इन्टरभ्यू चाहिँ हेरेको थिएन, मैले जस्ट हेडलाइन हेरेको थिएँ फेसबुकमा।
हजुर
राम्रो लाग्छ नि, उहाँ पनि हाफ नेपाली हुनुहुन्छ होइन, I think, किनभने उदित नारायण अङ्कल नेपाली हुनुहुन्छ र उहाँको वाइफ चाहिँ इन्डियन हुनुहुन्छ।
हजुर हजुर।
आफ्नो देशलाई माया गर्ने व्यक्तिहरूको त obviously I respect them a lot, र आउनु पनि पर्छ, आफ्नो देशमा आउने अनि टाइम स्पेन्ड गर्ने, मान्छेहरूसँग कुरा गर्ने, त्यो त I respect him for that because.
उहाँ पनि अब गीत यही क्षेत्रकै हुनुहुन्छ नि त, सबैजना फ्यामिलीले होइन, तपाईँहरू पनि यही फ्यामिली यही क्षेत्रमा छ, त्यही भएर मात्र मैले यो कुरा निकालेको थिएँ।
हजुर हजुर, त्यही त। हजुर।
अहिले चाहिँ हाम्रो सङ्गीत क्षेत्रमा दिन प्रतिदिन नयाँ नयाँ आइरहनु भएको छ कि हामी धेरै सुन्न सक्छौँ। धेरै पहिला पहिला चाहिँ यो कुराहरू सुन्न सक्दैनौँ, किनभने गाउने भनेपछि पहिला पहिला हाम्रोमा त्यति धेरै पनि राम्रो पनि भनिँदैन थियो नि त है।
हजुर
आजभोलि त एकदम सम्मान गर्ने, त्यो कुरा रेस्पेक्ट गर्ने आइरहेछ। कस्तो लाग्छ यो कुराहरू सुन्दाखेरि चाहिँ, तपाईँ बाहिर बसेर यी कुराहरूको न्युजहरू थाहा पाउँदाखेरि चाहिँ?
हजुर हजुर हजुर। त्यो चाहिँ एकदमै राम्रो लाग्छ, किनभने कला भनेको कला हो होइन, सबैजनाले कला लिएर जन्मिनु भएको हुँदैन र आफ्नो कला जहिले पनि अगाडि आएर देखाउनु पर्छ। र कोही मान्छेको एकदमै राम्रो कला छ र उहाँ अगाडि आउनुहुन्छ र अरूहरूले त्यो भोइस सुन्न पाउनुहुन्छ अथवा त्यो डान्स देख्न पाउनुहुन्छ भने हामीलाई पनि त एउटा एन्टरटेनमेन्ट हुन्छ नि त, हामीले पनि एउटा टाइम स्पेन्ड गर्ने एउटा मौका पाउँछौँ र रमाइलो लाग्छ, फ्रेस भइन्छ र उहाँहरूले आफ्नो कला देखाउने एउटा मौका पाउनुहुन्छ। So it's good for them and it's good for the audience too.
भनेपछि तपाईँलाई त्यो न्युजहरू सुन्दा पनि रमाइलो खुसी लाग्छ, नेपालमा पनि यस्तो भएछ होइन।
एकदमै खुसी लाग्छ हजुर, एकदमै एकदमै।
अब चाहिँ तपाईँलाई गीत याद आयो होला पक्कै पनि।
ना कुछ पूछा ना कुछ मांगा, तूने दिल से दिया जो दिया, तू ही धूप तू ही छाया तू ही अपना किराया। I think the lyrics is wrong. Lyrics बिग्रे जस्तो छ।
ठिक छ, ठिक छ, जे होस् आफूलाई आएको तपाईँले गर्नुभयो जतिसम्म आउँछ होइन।
हजुर।
तपाईँलाई चाहिँ यो हुन्छ नि क्यारिकेचर गर्दाखेरि चाहिँ कुन चाहिँ गर्दा चाहिँ एकदमै अलिकति इजी फिल, सजिलो लाग्छ?
केटा बन्दाखेरि एकदमै सजिलो लाग्छ, किनभने केटी बन्दाखेरि लेहेङ्गा लाउनुपर्छ, गहना लाउनुपर्छ, एकदमै हेभी हुन्छ होइन। केटाको चाहिँ प्यान्ट र टी सर्ट लाउने हो, एकदम हल्का हुन्छ कि होइन। कुनै त्यो ज्वेलरीहरू नलाउँदाखेरि हातमा यति चुरा हुँदा पनि हात हल्लाउनु पनि गाह्रो हुन्छ। त्यही भएर केटा बन्दा चाहिँ मलाई एकदमै डान्स गर्नु सजिलो हुन्छ र मेरो खुलेर नाच बाहिर आउँछ।
दारी कसरी बनाउनुहुन्छ आफैले?
दारी चाहिँ आफैले हो, दारी चाहिँ कालो आइस्याडो पहिला माथि अनि त्यसमाथि चाहिँ आइलाइनरले अलिकति dot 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 बनाउने।
कहिलेकाहीँ चाहिँ ऐना हेर्दा म झुक्किनुहुन्छ होला कि होइन,
मम्मीले चाहिँ जहिले पनि होइन सुष्मा तिमी कति ह्यान्डसम देखिया भनिरहनुहुन्छ होइन। अनि आफूले आफूलाई हेर्छु, वा म त ह्यान्डसमै रहेछु जस्तो हुन्छ।
म छोरा मान्छे भन्दा नि म ह्यान्डसमै रहेछु भन्नु होइन त्यस्तो।
अनि दाईलाई देखाइरहेको हुन्छु होइन, दाई म भाइ भएको भए यस्तो देखिन्थेँ भनेर।
ओके, सो अन्तिममा छौँ हामी चाहिँ होइन। अब तपाईँलाई हेरेर बसिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, तपाईँको फ्यान फलोवरहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै धन्यवाद आज यो इन्टरभ्यू हेर्नु भएकोमा। र मेरो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सुष्मा खनाल युट्युबमा थिचेर त्यहाँ गएर सब्सक्राइब पनि गरिदिनु होला। र नेपाली कल्चरलाई मलाई अगाडि बढाउन साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो सबै तपाईँहरूको हात हो, सपोर्ट बिना यो कुनै पनि पोसिबल हुन्थेन। सो thank you र thank you हजुरलाई आज आइदिनु भएकोमा र मलाई यो अपर्च्युनिटी दिनुभएकोमा।
एउटा कुरा चाहिँ सोधिहाल्छु, अब चाहिँ कहिले चाहिँ हामीले अर्को नयाँ भिडियो हेर्न पाउँछौँ, किनभने आतुर हुनुहुन्छ तपाईँ नेपालमा हुनुहुन्छ। अब जहिले पनि हामीले बाहिरको मात्रै देखिरहेको छ तपाईँको लोकेसन, नेपालमा चाहिँ गर्ने सोख छ छैन? अब यहाँ आएको टाइममा चाहिँ अब हामीलाई तपाईँ घरकै हेर्न मन छ कि भिडियो चाहिँ, यो चाहिँ साँच्चै हो होइन उहाँको, तपाईँ यही ठाउँमा बसेर तपाईँले भिडियो चाहिँ कहिले बनाउनुहुन्छ, यो चाहिँ हामीले हेर्न पाउँछौँ कि पाउँदैन?
पाउनुहुन्छ अब नेक्स्ट टाइम होइन, अब यही शुक्रबार जाने भएको कारणले अब योपालि चाहिँ मिल्दैन। Hopefully in the future I will. अब छिट्टै चाहिँ तिजको गीत आउँछ,
ओके, हामी तिजको गीतमा देख्छौँ छमछमी नाचेको।
अनि तिजको डान्स छमछमै नाच्ने।
ओके, अब यो ठ्याक्कै तिजको कुरा निस्क्यो, कतिको मनपर्छ तिज एउटा लेडिजलाई त एकदमै होइन?
तिज एकदम मनपर्छ। मलाई पनि एकदमै मनपर्छ, रातो कपडा लाएर होइन, चुरा टन्न लाएर एकदमै राम्रो लाग्छ।
यो व्रत बस्ने ऊ चाहिँ कस्तो लाग्छ?
व्रत चाहिँ म अलि बस्न सक्दिनँ, भोक लागिहाल्छ। भोक लागिहाल्छ, व्रत चाहिँ अहिलेसम्म बसेको पनि छैन।
अब हाम्रो त आस्था छ नि त, व्रत बस्यो भने राम्रो हो, श्रीमान पाउने, श्रीमानको आयु लामो हुने भन्ने छ, यो कुरा चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
अब त्यो चाहिँ राम्रै हो, तर केटा मान्छेहरूले पनि त्यो पनि गर्नुपर्ने र केटीहरूले पनि गर्ने, दुइटैले गऱ्यो भने अझै राम्रो हुन्छ। अलरेडी इक्वल भयो भने अझै बेटर हुन्छ जस्तो लाग्छ।
इक्वल हुनुपर्छ। Okay, thank you so much सुष्माजी, हामीसँग कुरा गरिदिनु भएकोमा।
Not a problem. Thank you so much.